आदरणीय दर्शकवृन्द नमस्कार छ। आज म तपाईहरुलाई यो भूतको अलौकिक कुरा गर्न गइरहेको छु। आज मसित पाहुना हुनुहुन्छ गेस्ट कबिलास खबरमा मेरा आत्मीय जेठा मामा, उहाँको नाम हो मानबहादुर बम्जन तामाङ। म आज मेरा जेठा मामासित यसै भूत सम्बन्धी कुराकानी गर्न गइरहेको छु। आदरणीय दर्शक, सर्वप्रथम त हाम्रो जेठा मामा मानबहादुर बम्जन तामाङज्यूलाई कबिलास खबरमा हार्दिक स्वागत छ। नमस्कार मामाजी।
नमस्कार।
हजुर, तपाईँले देख्नुभएको अब भूत विभिन्न प्रकारका हुन्छन्, राँकी भूत, अब तपाईँको यो विभिन्न प्रकारका भूत हुन्छन्। अब मसान, वीर मसान पनि हुन्छ होइन, पहेँली भूत वन पनि हुन्छ, त्यसपछि तपाईँको मुर्कुट्टाहरू सबै भूत हुन्छ।
हुन्छ। हुन्छ।
अब यो तपाईँले के के भूत देख्नु भएको छ? मुर्कुट्टा देख्नु भएको छ?
रुट अर्को हुँदो रहेछ, अर्को लामो।
हजुर, कस्तो हुन्छ, कहाँ जाँदाखेरि तपाईँले देख्नुभयो बताइदिनु होला हाम्रो दर्शकवृन्दहरूलाई।
म माथि त्यो रामबहादुर साइला घरबाट के जेठो काँडो आउँदाखेरि म देखेको अर्को छ मान्छे जस्तो, कति अल्गो कति अर्को नि।
हजुर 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 हजुर। पहिला चाहिँ त्यो सानो थियो कि ठुलो थियो?
पहिला
हजुर
ठिकै थियो, अनि पछि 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 त अर्को अर्को हुँदै जाँदो रहेछ, हुँदै जाँदो रहेछ।
हजुर। ए अर्को
अनि पछि फेरि अनि तल बिलाउँदो रहेछ त्यत्तिकै
ए अनि हिजो आज देख्नु भएको चाहिँ छैन त्यो भूत?
फेरि। अनि त्यो ज्यादा देखाएको छैन।
अनि तपाईँले त्यो यहाँ मात्र देख्नु कि अन्त्य कतै जाँदा राति देख्नुभयो त्यो भूत?
राति त मैले देखाएन, यहीँ मात्रै देखाएको मैले चाहिँ त्यो हो।
हजुर
अनि राखे भूत भयो देखाएको छ फेरि।
हजुर हजुर हजुर।
जति जति सल्किँदै गयो अनि त्यति फैलिएर आउने।
अनि मान्छेले चाहिँ किचकन्ने देख्नु भएको छैन?
किचकन्ने त सपना देखायो मैले फेरि।
हजुर
ठ्याक्कै तरुनी राम्रो हुँदो रहेछ, अनि सँगै आउनु पर्छ खोज्दो रहेछ हामी, सोध्नु खोज्ने त्यही हो।
हजुर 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 हजुर। ए अनि त्यो के त्यो मुर्कुट्टा तपाईँले देख्नुभएको मुर्कुट्टाको टाउको हुँदैन भन्छ नि हो?
टाउको साउको थिएन, त्यत्तिकै थियो सम्मै।
ए तपाईँलाई डर लाग्यो लागेन त्यसको छत्र छाया के?
के को डर, यो के हो यो भन्ने नि, त्यो मुर्कुट्ट हिसाबले भन्छन् भनेर त मुर्कुट्ट त्यस्तो पो हुँदो रहेछ।
अनि तपाईँलाई यो अब मसान हुन्छ, यो पिचासहरू लागेको चाहिँ छैन, झाँक्री साँक्री लाउनु भएको चाहिँ भएको?
पियास लागेको छ मसानहरू, त्यो यो मसान होइन, यो भूत चाहिँ लागेको छ, लागेको छ।
हजुर, भूत चाहिँ कहाँ जाँदाखेरि लाग्यो?
भूत अब यही हामी यहाँ शनि चौतारामा लाग्छ, जहीँ लाग्छ।
हजुर, यो मसानले नै मान्छेले नै यो मान्छेलाई तर्साउँछ अरे भन्छन् मसानले।
त्यो देख्दैन, भूत देख्दैन, तर्साउँछ त्यो त तर्साउँछ।
हजुर, मान्छे वीरहरू पनि हुन्छ भन्छ मान्छे, के छ यो वीर चाहिँ कस्तो हुन्छ, के हुन्छ?
वीर भनेको यो सुँगुर जस्तो पारेको हुन्छ, मसिनो मसिनो त्यस्तो हिँड्दो रहेछ वीर भने, त्यो त हुँदो रहेछ।
हजुर हजुर, वीर मान्छेले वीर पनि खेलाउँछ अरे भन्छन्।
वीर अब खेलाउँछ नि त मान्छे, वीर खेल्छन् केटी मान्छे।
हजुर, अब बोक्सा मान्छेहरूलाई बोक्सी पनि हुन्छ भन्छन्, अब बोक्सा पनि हुन्छ भन्छन्, के कति विश्वास छ?
बोक्सा पनि हुन्छ अरे, बोक्सी पनि हुन्छ भन्छ, बोक्सी पनि मर्दो रहेछ, बोक्सा पनि मर्दो रहेछ, मर्दो रहेछ, सबै हुँदो रहेछ।
हजुर, मावसीले चाहिँ अब यो जुन चाहिँ यो माथि हाम्रो यो डाँडथोकमा चाहिँ राति कति बजीको समयमा देख्नुभयो तपाईँले?
12 बजेतिर
ए 12 बजी। ए राति।
रातिको,
यो कुन जाडो महिना थियो कि यो गर्मी महिना थियो?
यो कार्तिक महिना थियो।
ए कार्तिक महिना। ए
अनि भैँसी भूत देखाएको छ फेरि।
ए उहाँ भैँसी भूत, भैँसी भूतको बारेमा भनिदिनु होला हाम्रो दर्शकवृन्दहरूलाई।
भैँसी भूत पनि कोदो खाइरहेको रहेछ राति 12 बजेर फेरि ब्रेक ब्रेक गरी भैँसी जस्तो रहेछ राति हेर्दाखेरि पनि है, घुर्मेले घुर्मेले अति लसेको छ, भैँसी जस्तै छ, ब्रुक ब्रुक खाँदो रहेछ कोदो त।
हजुर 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 हजुर
अनि यो हाम्रो यो ऊ छ नि गोब्बो कान्छ, गोब्बो कान्छ घर त्यहाँ थियो, त्यहाँ आएर भन्दाखेरि म के भैँसी पुगेर कोदो खाएको के हो भन्छ, होइन भन्छ उनीहरू।
हजुर हजुर
त्यहाँ भैँसीको खेल्थ्यो अरे उनीहरू, गोप्पो कान्छोको बाउ क्या भैँसीको खेल्थ्यो अरे भन्थ्यो।
हजुर अँ
अनि मुसुको घर अगाडि खाइरहेको थियो कोदो, खाइरहेको थियो, ब्रुङ ब्रुक खाइरहेको छ कोदो, उसी उकेर छ।
अँ अँ
मलाई के हो यो भैँसी पुगेको अरे भनेर, भैँसी पुगेको त्यहाँ पालेको छैन फेरि, के हो यो अचम्म भन्ठाने क्या फेरि।
हजुर
अनि त्यहाँबाट मैले त्यो उनीहरूलाई बोलाएको बोलेन, अनि तलतिर आएँ घरतिर।
राति 12 बजीतिर
राति 12 बजी ए भैँसी फुत्ने हुन्न ठ्याक्कै होइन, भैँसी जस्तै।
हुँदो रहेछ। भैँसी जस्तै ठ्याक्कै हेर्दाखेरि पो
राति कोदोबारीमा फुकेर मजाले कोदोबारी खाए, कोदो खाइदियो।
राति राति केरा पनि केरा नि खाँदो रहेछ भैँसी भूतले, कहाँ कहाँ गर्ने घरल्याम्म ढाल्दो रहेछ।
हजुर। अनि तपाईँले जस्तै अन्त कतै जाँदाखेरि चाहिँ आम्ने सामने भूतहरू कुनै देख्नु भएको छ?
त्यो भूतहरूको चाहिँ ऊ देखाएको छैन। त्यो डाँडो हुँदैन म चाहिँ त्यहाँ हाम्रो केरा थियो है, केरा चाहिँ मजाले खाइरहेको थियो राति है।
हजुर।
म त हेर्दा हेर्ने है, केरा खायो केले खायो केरा भन्छ नि। ए बा केरा खायो भैँसीले हो के हो, भैँसी पालेको पनि छैन फेरि हामीले।
अब अहिलेको युगमा यो डाक्टरको युगमा
अनि कहाँ कहाँ गऱ्यो अनि घरलाम्म ढाल्छ।
हजुर मामासीले चाहिँ कति विश्वास यो भूत प्रेत त छ भन्ने बारेमा हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु भने।
ए विश्वास छ, किन नहुनु जति पनि छ,
हजुर। भूत प्रेत हुन्छ नि, किन लाग्छ मान्छेलाई।
हुन्छ, हुने रहेछ, लाग्दो रहेछ, हुने रहेछ।
अनि मामासीले झाँक्री लगाउनु भएको छ भएन त भन्ने ल त।
लाग्छ लाग्छ, झाँक्री नलागे त विषय नहुने रहेछ फेरि, त्यही त हो नि।
त्यही त ऊ तपाईँको झाँक्री बोलाएर तपाईँको होइन।
उसले पचाउँदो रहेछ नि त झाँक्रीले, बिच हुँदैन।
हजुर, झाँक्री नभए त हुँदै हुँदैन।
अस्पताल औषधि खाएर नहुने रहेछ फेरि।
हजुर, पहिला त झाँक्री कहाँ गएर बिरामी भएको के छ कसो छ भनेर तपाईँको ऊ चाहिँ झाँक्री यहाँ ल्याएर त तपाईँले आसन बनाएर नै ऊ खड्को सड्को केही काट्नु भएको छ कि छैन?
खड्को त काटेको छैन, यो झाँक्री आएर चाहिँ यहाँ भूतहरूको चाहिँ नि ऊ चाहिँ उसले
ढ्याङ्ग्रो ठटाउनु भएको छैन?
झ्याउनु ठटा छैन, छैन परेन।
ढ्याङ्ग्रो ठटाउनु परेन, सामान्य काम।
त्यो यसो अक्षर त पन्सायो त्यो गर्ने अनि
मैले पनि देखिरहेको थिएँ हाम्रो रामबहादुर झाँक्री के अरे अब यहाँ चर्ची झाँक्री यहाँ, त्यसपछि ऊ यहाँ अर्को झाँक्री के भन्छन् हाम्रो यहाँ त्यो ऊ के अरे मगर झाँक्री
मगर झाँक्री होइन।
के त यहाँ माथि यो नारायण पन्दिर भन्ने माथि
ए त्यो के भन्छ मैले बिर्सेँ मैले, के भन्छ च्यान्टे च्यान्टे झाँक्री।
च्यान्टे च्यान्टे पनि झाँक्री देखिरहेको।
अँ
हिजो आज हाम्रो हितबहादुर पनि झाँक्री हुनुहुन्छ अरे।
अँ झिरपारी झाँक्री छ यहाँको।
हितबहादुर मामा हाम्रो हजुरबा पनि झाँक्री हुनुहुन्थ्यो झाँक्री।
झाँक्री नै हो पहिला।
उहाँलाई चाहिँ सपनामा दिएको थियो, उहाँले लेख्नुहुन्थ्यो सबै कुराहरू।
अरे त्यसो भन्नु किताब पनि थियो नि उनीसित।
मेरो त हजुरबा तपाईँको माइलो बा।
माइलो भए अनि त्यो किताब लिएर गएको त्यो पातल हितबारले त्यो किताब ल्याएर अनि उसले त्यो काम चलायो त अनि त्यो माइलो किताब लगेर
ल हजुर, त्यही त छोरा नातिहरूले पनि तपाईँ त्यो सिक्नुपर्ने।
लिएन उनीहरूले।
उहाँलाई चाहिँ राति सपनामा दिएको थियो हाम्रो हजुरबालाई, अन्त राति सपनामा दिएको थियो तपाईँको माइलो बालाई।
ए माइलो भाइलाई देखिहाल्छ नि।
हजुर, त्यो चाहिँ खास झाँक्रीको तपाईँको गुरु चाहिँ ऊ हुँदो रहेछ कि तपाईँको महादेव।
अँ हो, महादेव हो,
महादेवको तपाईँको साधना बिना त्यो चाहिँ झाँक्री चाहिँ सिक्न सकिँदैन।
हो महादेव हुन्छ।
ए तपाईँले त्यो ठुलो आसन चाहिँ झ्याङ्ग्रै ठटाएर चाहिँ के गरेको छैन।
गरेको छैन, छैन त्यो त
ल आफ्नो अनुभव बताइदिनु भयो भूतको बारेमा। एकदम भूत छ होइन मामाजी?
छ कि नहुनु त पनि छ।
पक्का छ। राँके भूत चाहिँ कहाँ कता देख्नुभयो?
राखी बोध त मैले तपाईँको त्यो गाउँको त्यो पारिपट्टि देखाएको थिएँ, चेन्नाडा भन्ने यसपट्टि पाहाडतिर
त्यो हाम्रो त्यो पारिपट्टि च्यान्नारतिर होइन, च्यान्नार, हजुर, च्यान्नार मुनितिर त्यो भैँसी काट्ने चौतारा नि।
त्यहाँ हिँड्छ। अँ च्यान्नाडा अलिक माथितिर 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 अँ त्यहाँतिर त्यो हिँड्ने अनि उहाँ चाहिँ देख्दैन अरे फेरि, हाम्रो यहाँबाट देख्छ फेरि।
हजुर हजुर, हजुर हजुर। पहिला त पिलपिल पिलपिल नि त। अनि तपाईँले यहाँबाट तपाईँको यो भटभटे चौतारामा नि तपाईँको यो राँकी भूत देख्नु।
अँ हो त्यहाँ, हो त्यहाँ पनि देख्छ, त्यहाँ पनि त्यो चौतारामा भन्नु माथितिर पनि निस्किन्छ छ त्यहाँ पनि।
हजुर। ल मामासीलाई होइन भूत सम्बन्धी कुरा आफ्नो कुरा राखिदिनु भयो, धेरै धन्यवाद छ।
हजुर
आज्ञा दिनु, कुराकानी गरौँ ल है त।
हस् हस् हस्, धन्यवाद तपाईँलाई।
त्यो बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार मामाजी।